म त खाँदिन, म त खाँदिन कुवाको पानी हो, मलाई लैजाउन छहारी छाँगैमा, मलाई लैजाउन छहारी छाँगैमा। म त खाँदिन, म त खाँदिन कुवाको पानी हो, मलाई लैजाउन छहारी छाँगैमा, मलाई लैजाउन छहारी छाँगैमा। उकालीको रातो माटो बन्दीपुरे गाउँमा, उकालीको रातो माटो बन्दीपुरे गाउँमा, हिँड्दा हिँड्दा थाकी जाला डुबी जाला घाममा, एकछिन बिसाउन, एकछिन बिसाउन बर पिपल छाया हो, मलाई लैजाउन त्यो पारी गाउँमा। म त खाँदिन, म त खाँदिन कुवाको पानी हो, मलाई लैजाउन छहारी छाँगैमा, मलाई लैजाउन छहारी छाँगैमा। टेक्यो भने केही छैन साथी मैले पाइन, टेक्यो भने केही छैन साथी मैले पाइन, बस्दा बस्दा रात पर्यो बास मैले पाइन, मलाई डोर्याउन, मलाई डोर्याउन त्यही परसम्म हो, मलाई लैजाउन त्यो पारी गाउँमा। म त खाँदिन, म त खाँदिन कुवाको पानी हो, मलाई लैजाउन छहारी छाँगैमा, मलाई लैजाउन छहारी छाँगैमा, मलाई लैजाउन त्यो पारी गाउँमा।
भक्तराज आचार्य सङ्गीत प्रतिष्ठान तथा सिटी एक्सप्रेस मनी ट्रान्सफरले भक्तराज आचार्य राष्ट्रिय संगीत सम्मान 2078 गायिका तीर्थकुमारी थापा र सङ्गीतकार शुभबहादुर सुनामलाई प्रदान गरेको छ भने वाद्यवादक रूपेश सिंहलाई पनि सम्मान गरिएको छ। शनिबार मातातीर्थ औँसीको अवसर पारेर ललितपुरको सानेपा स्थित म्याक्सिम्स ब्याङ्क्वेटमा आयोजित कार्यक्रममा साङ्गीतिक तथा अन्य क्षेत्रका दिग्गज व्यक्तित्वहरूको उपस्थिति रहेको थियो भने वातावरण पनि सङ्गीतमय सम्मान कार्यक्रम हुँदै आएको छ। गत वर्ष पनि लोकगायक कुमार बस्नेत तथा सङ्गीतकार प्रकाश गुरुङलाई भक्तराज आचार्य राष्ट्रिय संगीत सम्मान 2077बाट सम्मानित गरिएको थियो। त्यसो त आफूमा भएको कला प्रस्तुत गर्न पनि कलाकारले महँगो शुल्क तिर्नुपर्छ। गीत रेकर्ड गर्न होम स्टुडियोमा धाउनुपर्छ। रेडियो नेपालमा सुविधा सम्पन्न र प्रविधियुक्त रेकर्डिङ स्टुडियो भएर पनि कलाकारले प्रयोग गर्न नपाएकाले बाहिरका कलाकारलाई पनि सर्वसुलभ रूपमा उपलब्ध गराइदिए हुन्थ्यो भन्ने आशयका साथ कलाकार भूपेन्द्र खड्का।
यही गीत रह्यो, यही सङ्गीत रह्यो, यही साहित्य रह्यो, यही सिनेमा रह्यो, यही माटो पाटो बाटो गर्दै आदरणीय भजन शिरोमणि भक्तराज आचार्यदेखि अहिलेको पुस्तासम्म बाँच्ने कोसिस म पनि गरिरहेको छु। हामी सँगसँगै एउटा स्वस्थ सास फेर्दै बाँचौँ, सुकर्म गरौँ भन्छु। यहाँहरूको उपस्थितिका निम्ति आभार व्यक्त गर्छु।
भजन शिरोमणि भक्तराज आचार्य करिब 3 दशकबाट जिब्रोको क्यान्सरका कारण गाउन नसक्ने अवस्थामा हुनुहुन्छ। छोराहरू सत्यराज आचार्य र स्वरूप राज आचार्य 29 वर्षदेखि नेपाली सुगम सङ्गीतमा क्रियाशील रही आफ्ना पिताको अधुरो सपना पूरा गर्ने दृढ सङ्कल्पका साथ अघि बढिरहनु भएको छ।
यो वर्षदेखि जुन अघि हामी उद्घोष भयो भोइस स्टारसँग हामीले सँगै नै अब निकट भविष्यमा जेठ 8 गतेदेखि नेपाल सिङ्गिङ सुपरस्टार जुन reality show battle of stars भन्ने जुन पुराना एउटा भनौँ न रियालिटी सोमा गएर आफ्नो नाम एउटा मुकाम बनाइसकेका प्रतिभाहरू जसले कतिपय, किनभने गीत भन्ने कुरा एउटै गीत 10 ठाउँमा गाउँदाखेरि 10वटा इम्प्याक्ट पर्छ, किनभने जसैले पनि गायो भने, किनभने त्यहाँ साउन्डको कुरा आउँछ, मुडको कुरा आउँछ, स्वास्थ्यको कुरा आउँछ, होइन। गुलाम अली खान साहबले त्यो त्यही चुप्के चुप्के रात दिन 10 ठाउँमा गायो भने 10वटा सुनिन्छ क्या। त्यसले गर्दाखेरि त्यो प्रतिभाहरूले कहिलेकाहीँ त्यो मुडले गर्दाखेरि गाउन नसकेका हुनसक्छ, अथवा भनौँ लकले फेभर नगरेको हिसाबमा पनि उहाँहरू आउट भएको हुन्छ। जस्तै यहाँ रञ्जित नै छ, रञ्जित नेपालीकै उदाहरण दिन्छु। रञ्जित धेरै राम्रो गाउँछ, उसको कतिपय कुराहरू त्यो टेक्निकल्ली त्यहाँ त्यो जजमेन्ट लाइटले गर्दाखेरि हुन्छ, साउन्डले गर्दाखेरि हुन्छ, त्यो प्रतिभाहरू त्यहाँ उत्कृष्ट नभएको त्यो अवस्थालाई लिएर हामीले चाहिँ ती प्रतिभाहरूलाई नै छानेर एउटा सिङ्गिङ सुपरस्टार भन्ने एउटा कार्यक्रम हामीले लिएर आएका छौँ, ल्याउँदैछौँ। इनफ्याक्ट यो भोइस स्टारसँग सम्बन्धित छ। त्यसका सुरज जोशी दाईलाई अघि भनिसक्यौँ, उहाँले जुन अब प्रत्येक वर्ष 1 लाख रुपियाँको घोषणा गर्नुभएको छ, उहाँलाई एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहेँ। र यो जहिले पनि नाम लिनै पर्छ छिरिङ भुटिया, जसको साउन्ड हामी जहिले पनि हाम्रो हरेक सोमा छिरिङ भुटियाको साउन्ड हुन्छ, उहाँलाई पनि एउटा जोरदार, आज उहाँ हुनुहुन्न तैपनि अभिषेक भाइ लगायत सबै टिमलाई जहिले पनि हामीसँग साथ, र म्याक्सिम्स परिवारलाई पनि एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहेँ। र भूपेन्द्र खड्का कविजी जसले चाहिँ हामीलाई निस्वार्थ रूपमा हामीलाई जहिले पनि सहयोग गर्दै आइरहनु भएको छ, हाम्रो पार्ट अफ फ्यामिली नै हो उहाँ, उहाँलाई पनि धन्यवाद मैले दिन चाहेँ। र तमाम तपाईँहरू जति पनि आज उपस्थित भइरहनु भएको छ, किनभने आज स्पेसली माता तीर्थ औँसीले गर्दाखेरि धेरैजनाले क्यान्सल गर्नुभएको छ, किनभने अब मुवाको मुख हेर्न जानुपर्ने अथवा ससुराली जानुपर्ने त्यस्तो कारण विशेषले पनि धेरैजना आज उपस्थित हुन सक्नु भएको छैन, त्यही पनि त्यो चिजलाई पनि म्यानेज गरेर यहाँहरू उपस्थित भइदिनु भएको छ।
त्यसो त भजन शिरोमणि भक्तराज आचार्यले विक्रम सम्वत 2030 सालदेखि 2046 सम्मको साङ्गीतिक यात्रामा करिब 450वटा गीतहरू गाउनुभएको थियो। आचार्यमाथि 2046 सालमा एउटा वज्रपात पर्यो र उहाँले सधैँका लागि आफ्नो सुरिलो स्वर गुमाउनु मात्र भएन, नेपाली साङ्गीतिक क्षेत्रले एकजना बहुमूल्य प्रतिभाको आवाजलाई गुमाउनु दुखद विषय बन्यो। पक्कै पनि नयाँ पुस्ताले आचार्यको प्रतिभालाई पछ्याउन जरुरी देखिन्छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।